नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नारायणहिटी सङ्ग्रहालय दक्षिण ढोका मुख्य प्रवेशद्वार समीप दरबार मार्ग क्षेत्रमा र आजको भिडियोमा हामी दरबार मार्ग फुटपाथको पछिल्लो विवरण हेर्दै उता भद्रकाली मन्दिरको पुनर्स्थापन भएको दृश्य, न्यू रोडको दृश्य, कमलाक्षी भोटाहिटी मखनटोलको दृश्य आदि इत्यादि हेर्दै हामी अघि बढ्दैछौँ। र हामी अहिले हेर्दैछौँ दरबार मार्ग फुटपाथमा चाहिँ यो साइडमा चाहिँ लगभग सम्पूर्ण रूपमा चाहिँ काम सम्पन्न हुन थालिसकेको छ र यद्यपि अझै चौताराहरूमा चाहिँ ग्रेनाइटहरू हाल्ने काम बाँकी नै रहेको छ भने धेरै काम चाहिँ सम्पन्न भएको छ यो साइडमा। र यो साइडको दृश्य हेरेपछि अब हामी उता दायाँ साइडतिर पनि जानेछौँ र हेर्न सक्छौँ हामी। र यदि यो काम सम्पन्न भएपछि यो ग्रेनाइटलाई चाहिँ घोटेर राम्रो बनाइयो भने चाहिँ निकै आकर्षक देखिन्छ। यद्यपि एकदम हिलो र धुलो र मैलोले चाहिँ एकदमै नराम्रो देखिएको छ र हेर्दै जाउँ यसको प्रतिफल कस्तो हुनेछ, कसरी चाहिँ मेन्टेन गरिनेछ, कसरी चाहिँ यस्ता धुलोहरूलाई चाहिँ धुलो मुक्त गरिनेछ, त्यो त हेर्न बाँकी नै छ। र हामी अहिले हेर्न सक्छौँ महेन्द्र शालिगबाट फेरि घुमेर हामी उता अर्को साइडमा चाहिँ हेर्न गइरहेका छौँ। हेरौँ उताको साइडले के प्रगति गरेको छ। र हामी हेर्न सक्छौँ यता सुरुवाती क्षेत्रमा चाहिँ अझै काम हुन बाँकी नै छ र यसरी काम चाहिँ यहाँसम्म आइसकेको रहेछ, लगभग लगभग केएफसी तर्फ चाहिँ आइसकेको छ र पछिल्लो समयको तुलनामा थोरै कामले चाहिँ प्रगति गरेकै छ। र सम्भवतः अब 2 हप्ता या धेरैमा 1 महिनामा चाहिँ सम्पूर्ण हिसाबमा चाहिँ यहाँ काम सम्पन्न हुने साँठगाँठ पनि हामी देख्न सक्छौँ। र यो ग्रेनाइट हालिसकेपछि हामी देख्न सक्छौँ बिजुलीका पोलहरूको पोइन्टहरू पनि यसरी निकालिएको छ र बिजुली बत्तीहरू बालिसकेपछि सम्भवतः यो दसैँ अगाडि, तिहार अगाडि चाहिँ दरबार मार्ग फेरि पनि नयाँ रूपमा चाहिँ झिलिमिली हुनेछ। ग्रेनाइटको फुटपाथ, नयाँ बत्तीहरू, नयाँ साजसज्जाले चाहिँ दरबार मार्ग फेरि पनि भिभिआइपी भन्दा पनि धेरै राम्रो क्षेत्र चाहिँ कहलिनेछ। त भद्रकाली मन्दिरको पुनर्निर्माण भइरहेको हामी देख्न सक्छौँ र काठमाडौँ महानगरपालिकाले चाहिँ भद्रकाली मन्दिर जुन चाहिँ जीर्ण भइसकेको थियो पछिल्लो 2015 को भूकम्पमा, अहिले चाहिँ पुरानै स्वरूपमा फेरि पुनर्निर्माणको काम अघि बढाएको छ र त्यही दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ। र सुन्धाराको दृश्य हामी देख्न सक्छौँ र सुन्धाराको धरहरा अगाडि चाहिँ फुटपाथ बनेको छ भने यो काठमाडौँ मल अगाडि चाहिँ अझै पनि फुटपाथ चाहिँ बन्न सकेको छैन। छिटोभन्दा छिटो बनोस् पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र दायाँ साइडमा चाहिँ टुँडी खेल देख्न सक्छौँ र यता हामी फल्चा निर्माण भएको पनि देख्न सक्छौँ। यो आरएनएससी को बिल्डिङ अगाडि एउटा दुईटा गरी यसरी चाहिँ फल्चा निर्माण हुँदैछ र यो पहिलो पटक हामी देख्दैछौँ आरएनएससी को अगाडि यसरी फल्चा निर्माण भइरहेको छ। र अब हामी न्यू रोड गेटबाट भित्र छिरौँ र उता न्यू रोडको फुटपाथको दृश्य, त्यसपछि उता मखनटोलको ढुङ्गा छाप्ने कामको दृश्य, भोटाहिटी कमलाक्षी क्षेत्रको पनि पछिल्लो अपडेट हेर्दै हामी अगाडि बढ्नेछौँ। र न्यू रोडको दृश्य हामी देख्न सक्छौँ र हरेक बर्खामा चाहिँ काठमाडौँका पिच सडक चाहिँ एकदम जीर्ण हुने गरेका छन् र हरेक बर्खापछि चाहिँ ले ओभर गर्नुपर्ने हुन्छ र वर्षेनी धेरै खर्च लाग्ने गर्दछ। तसर्थ छिटोभन्दा छिटो एकदम राम्रो गुणस्तरीय काम होस् ताकि यो पिच चाहिँ धेरैभन्दा धेरै लामो समय टिकोस्। र बसन्तपुर दरबार स्क्वायरको दृश्य हामी देख्न सक्छौँ र पछिल्लो पटक हामीले यस सेक्सनको अपडेट पनि गरेका थियौँ र ढुङ्गा छापिँदै अगाडि बढ्ने काम भइरहेको छ यहाँ। र न्यू रोड फुटपाथको दृश्य हामी देख्न सक्छौँ। फुटपाथ राम्रो भएको छ तर सडक कालोपत्रे गरिएको छैन र यहाँ नेपाल विद्युत प्राधिकरणले चाहिँ यो लाइटहरू हाल्नुपर्ने थियो, स्ट्रिट ल्याम्पहरू, त्यो पनि हालेको छैन र यो एकदम दुःखदपूर्ण कुरा हो। काठमाडौँ महानगरले यति राम्रो भूमिका खेलिसकेपछि आफ्नो मातहतमा नभएको काम चाहिँ काठमाडौँ महानगरले चाहिँ गर्न सक्दैन। तर यो सडक चाहिँ टालटुलै गरेर यसरी छोडिएको छ, जबकि न्यू रोड भनेको नेपालकै नम्बर 1 बिजनेस हब स्ट्रिट हो र अहिले चाहिँ व्यवस्था गरिएको छ। छिटोभन्दा छिटो सम्बन्धित निकायको ध्यान पुगोस् पनि भन्न चाहन्छौँ। र अब हामी इन्द्रचोक आएका छौँ र इन्द्रचोकबाट अब मखन टोलतर्फ जाउँ र दरबार स्क्वायर समीपको क्षेत्रमा पछिल्लो समय चाहिँ ढुङ्गा छाप्ने काम सम्पन्न भयो कि भएन त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र यसरी ढुङ्गा छापेपछि धेरै राम्रो देखिएको छ, धेरै फराकिलो पनि देखिएको छ क्षेत्र। र यहाँ फुट ट्राफिक हेर्न सक्छौँ हामी, निकै ठुलो फुट ट्राफिक। र बिहानको 6:30 बजेको दृश्य हो, यस्तो बिजी हुन्छ यहाँ।
शनिबारको दिन पनि। र हामी इमेजिन गर्न सक्छौँ अरू दिनमा चाहिँ कस्तो होला। त्यही भएर चाहिँ यस्तो क्षेत्रहरूमा चाहिँ सवारीहरू चाहिँ नल्याएकै राम्रो, प्रतिबन्ध लगाएकै राम्रो पनि भन्न चाहन्छौँ हामी। निश्चित समयमा चाहिँ सवारीहरू चलाउन दिने र बिहान 9 बजेदेखि बेलुका 4-5 बजेसम्म चाहिँ चलाउन नदिने गरियो भने राम्रो हुन्छ। र हामी हेर्न सक्छौँ पछिल्लो समय यहाँ पनि ढुङ्गा छाप्ने काम चाहिँ सम्पन्न भएको छ। र अब अलिकति अगाडि दरबार स्क्वायरको छेउछाउमा मात्रै अब ढुङ्गा छाप्न बाँकी रहेको छ, होइन भने धेरै काम सम्पन्न भइसकेको अवस्था छ। र न्यु रोडपछि अब हामी भोटाहिटी र कमलाक्षी एरियामा ढुङ्गा छापेको दृश्य हेर्न जाँदैछौँ र त्यहाँ चाहिँ काम सम्पन्न भएको छ। तर पछिल्लो समय चाहिँ थोरै कामहरू बाँकी रहेको थियो, गेटहरू हाल्ने काम भइरहेको थियो। हेरौँ त्यहाँको काम कस्तो भएको छ। सङ्कटा मन्दिरको पुनर्निर्माण भइरहेको छ र यो पनि काठमाडौँ महानगरले नै गरिरहेको छ। सङ्कटा मन्दिर पनि पुनर्निर्माण हुँदैछ। र हामी हेर्न सक्छौँ यता यो खुल्ला मञ्चलाई, र खुल्ला मञ्चलाई पनि निकै व्यवस्थित गरिसकेको छ काठमाडौँ महानगरले। र हामी हेर्न सक्छौँ पहिलो पटक चाहिँ खुल्ला मञ्च एकदम हरियो, एकदम सफा, राम्रो देखिएको छ। र अझै छेउछाउमा चाहिँ जुन हिसाबमा चाहिँ फुलबारीहरू बनाउने, बगैँचाहरू बनाउने, रुख बिरुवाहरू लगाउने भन्ने काम चाहिँ अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र नेपाल एयरलाइन्स समीपको फल्चा हेरिसकेपछि हामी हेर्न सक्छौँ यहाँ काठमाडौँ महानगरमा चाहिँ यसरी फल्चाहरू बनिरहेको छ र यो फल्चा चाहिँ बनेर अहिले सम्पन्न पनि भइसकेको अवस्था छ। र यस्तो देखिएको छ रत्न पार्कको यो फल्चा नम्बर 1 र अर्को फल्चा नम्बर 2 यस्तो देखिएको छ। र जम्मा दुईवटा चाहिँ फल्चा निर्माण भएको छ रत्न पार्कमा। र अझै बस्ने सिटहरू भएर र अझै एक दुईवटा बढी फल्चाहरू बनायो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किनभने यहाँ चाहिँ ठुलो फुट ट्राफिक हुने क्षेत्र हो यो। र अझै धेरै फल्चाहरू बनाउन चाहिँ यहाँ जरुरी छ भन्न पनि चाहन्छौँ। र अहिले हामी जमलबाट कमलाक्षीतर्फ जाँदैछौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ दुईवटा सिंहको मूर्तिहरू चाहिँ प्रतिस्थापन गरिएको छ र यसरी चाहिँ पुरानो प्राचीन इतिहासलाई फेरि कायम गरिएको छ। र यसरी ढुङ्गा छापेपछि प्राचीन बस्तीहरू झन् हिस्टोरिकल भएका छन् भन्न पनि चाहन्छौँ। र काठमाडौँ भनेको मठ मन्दिरहरू आदिले चाहिँ एकदम प्रख्यात भएको स्थान हो र हरेक गल्ली हरेक चोकहरूमा चाहिँ मन्दिर फल्चाहरू चाहिँ बनाइएको छ यहाँ पहिलेदेखि नै। र यसरी ढुङ्गा छापिसकेपछि अब झन् त्यसले चाहिँ सुनमा सुगन्ध बनाएको छ पनि भन्न चाहन्छौँ हामी। र कमलाक्षीतर्फबाट अब हामी असनतर्फ जाँदैछौँ र असनबाट पुनः भोटाहिटीतर्फ जानेछौँ र त्यताको दृश्य पनि हेर्नेछौँ। र असन को यो डबली एरियामा भने अझै काम हुन बाँकी नै रहेको छ। र हामी हेर्न सक्छौँ यहाँ इट्टा मात्रै छापिएको छ, अरू यसको माथि ढुङ्गा छाप्न भने बाँकी नै रहेको छ। र अब असनबाट भोटाहिटी जाँदातर्फको दृश्य यस्तो छ। र यहाँ पनि पुराना मन्दिरहरू चाहिँ पुनर्निर्माण गरिएको छ भने नयाँ फल्चा पनि बनाइएको छ र त्यो दृश्य हामी यहाँ हेर्न सक्छौँ। बत्ती पनि जडान भइसकेका छन्, राम्रो देखिएको छ। र यसरी ढुङ्गा छापिसकेपछि कुनादेखि कुनासम्म एकदमै सडक चौडा देखिएको छ, दुई लेनको सडक जस्तो देखिएको छ, निकै राम्रो देखिएको छ भन्न पनि चाहन्छौँ। र अगाडि हामी देख्न सक्छौँ गेट निर्माण पनि अगाडि बढिरहेको छ। पिल्लर हालिसकेपछि अब चाइनिज इट्टाले चाहिँ वरिपरि डेकोरेसन अघि बढिरहेको छ पनि भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ सेराटन होटल, निर्माणाधीन सेराटन होटलको साइटमा, केशर महलमा। र केशर महलको यो अपोजिट साइडमा, दायाँ साइडमा राजदरबार क्षेत्रको यो पश्चिम भागमा चाहिँ अझै फुटपाथको काम सुरु हुन बाँकी नै रहेको छ। फुटपाथका ब्लकहरू चाहिँ राखिएको छ, फुटपाथ समाइएको पनि छ, तर त्यहाँभन्दा अगाडि चाहिँ काम अघि बढेको छैन। र यता राजदरबारको उत्तर साइडमा हामी देख्न सक्छौँ हालसालै हालसालै निर्माण गरिएको फुटपाथ र यता चाहिँ अझै फुटपाथ बनाउने काम अघि बढिरहेको पनि हामी हेर्न सक्छौँ। र यताबाट चाहिँ काम सुरु भएको रहेछ। र यता यो सेनाको क्वार्टर समीप पनि यसरी काम अघि बढेको जानकारी गराउन चाहन्छौँ। र फाइनल्ली फुटपाथको काम चाहिँ अघि बढेको छ र हामी हेर्न सक्छौँ निकै राम्रो देखिसकिएको छ। र यता नक्साल जाने बाटोतर्फ पनि हामी देख्न सक्छौँ बायाँ साइडमा अब फुटपाथको काम सुरु हुन लागेको छ। र यसरी सङ्ग्रहालयको दक्षिण साइडबाट माथि नक्सालसम्म पुरै यसरी चाहिँ फुटपाथ बनाउने काम चाहिँ सुरु हुन थालेको छ भने दायाँ साइडमा हामी देख्न सक्छौँ निकै राम्रो सम्पन्न भइसकेको छ र वृक्षारोपण भने यसअघि नै गरिसकिएको थियो। र नक्साल हिल्टन होटल समीपको क्षेत्रमा पनि हामी देख्न सक्छौँ फुटपाथ साँघुरो छ, तर बायाँ र दायाँ दुवैतर्फ काम भइसकेको छ र हरियाली चाहिँ यसअघि नै भइसकेको थियो र यस्तो देखिएको छ। यद्यपि फुटपाथ भने निकै साँघुरो नै देखिएको छ, हामी हेर्न सक्छौँ।
लगभग दुईजना मान्छे चाहिँ नारिएर हिँड्न चाहिँ सकिन्छ, तर दुई वा दुईभन्दा बढी मानिसहरू चाहिँ हिँड्न अलिकति गाह्रै हुन सक्छ। यहाँ निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको हिल्टन होटल र हिल्टन होटलको यो दायाँ साइडमा पनि पुरानो ब्लकहरूलाई निकालेर अब फुटपाथ बनाउने काम अघि बढेको छ र पछिल्लो समय चाहिँ काठमाडौँ महानगरले चाहिँ फुटपाथ बनाउने कामलाई फेरि तीव्रता दिन थालेको छ भन्ने जानकारी यसै भिडियो मार्फत हामी हजुरहरूलाई गराउन चाहन्छौँ। र यसअघि चाहिँ अलि सुस्ताएको थियो महानगरको कामहरू, तर अहिले भने चाहिँ निकै राम्रो देखिसकिएको छ। र अब हामी यो सम्पदा मार्ग भन्दै नक्सालबाट अब नागपोखरीतर्फ जाँदैछौँ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यस्तो प्रकारको यो इट्टा जस्तो देखिने ब्लकहरू फुटपाथमा बिछाइएको छ भने बिचमा त ढुङ्गाहरू ओछ्याइएको छ र सम्पदा क्षेत्रलाई एकदमै राम्रो बनाइएको छ। र यस्ता यो इट्टा जस्ता मसिना टाइल जस्तो देखिने चाहिँ ब्लकहरू चाहिँ ओछ्याउन थालिएको छ। र यो सम्पदा मार्गमा पनि अहिले चाहिँ धेरै गाडीहरू गुड्ने भएकाले चाहिँ त्यति राम्रो चाहिँ हामीलाई लागेको छैन, किनभने सम्पदा मार्ग भन्ने बित्तिकै मानिसहरू हिँड्नको लागि मात्रै बनाउनु पर्ने सडक हो यो। तर अब यसरी ढुङ्गाहरू बिछाइसकेपछि लगभग लगभग दुई लेनकै भइसकेको छ सडक, साँघुरो दुई लेनको भएको छ र यसले चाहिँ यहाँको ट्राफिक चाहिँ निकै बढाएको छ। र यताको क्षेत्रमा हामी देख्न सक्छौँ बायाँ र दायाँ भित्रभित्र गल्लीहरूमा पनि यसरी ढुङ्गा बिछाइएको छ। र हामी देखाउन चाहन्छौँ हजुरहरूलाई बायाँ र दायाँ अहिले फुटपाथको काम पनि सम्पन्न भएको छ र ढल व्यवस्था पनि राम्रो गरिएको छ र बिजुलीका पोइन्टहरू पनि निकालिएको छ। र हामी हेर्न सक्छौँ यसरी यो पाइपहरू र यहाँ चाहिँ भिन्टेज लाइटहरू चाहिँ राखिन्छ कि जस्तो लाग्दछ यो सम्पदा मार्गहरूमा, त्यो त हेर्न बाँकी नै छ, तर त्यो गरिदिए चाहिँ एकदम राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र हामी यता नक्साल हिटीको दृश्य पनि हेरिहालौँ। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ विभिन्न पोइन्टहरू निकालेर पाइपहरू निकालेर चाहिँ अब यहाँ बत्तीको लागि पोलको लागि चाहिँ यसरी व्यवस्थापन गरिँदैछ क्षेत्रलाई भने यता नक्साल हिटी देख्न सक्छौँ निकै राम्रो तरिकाले चाहिँ पुनर्निर्माण भएको छ। यद्यपि पानी जाने आउटलेट चाहिँ नबन्दा चाहिँ पानी जम्ने समस्या चाहिँ उस्तै रहेको छ। र यसरी अझै कम्प्लिट हुन बाँकी नै छ। फुटपाथबाट चाहिँ खनेर यसरी ढलहरू चाहिँ म्यान होलहरू हामी देख्न सक्छौँ र यी काला काला यो पाइपका पोइन्टहरू हामी देख्न सक्छौँ। यहीँबाट चाहिँ साना पोलहरू राखेर चाहिँ भिन्टेज बत्तीहरू राखेर चाहिँ यदि काम गरियो भने चाहिँ निकै राम्रो र आकर्षक देखिने थियो भन्दै अब हामी अगाडि बढ्दैछौँ। र यता नागपोखरी क्षेत्रमा बायाँ साइडमा चाहिँ पहिल्यै फुटपाथ निर्माण गरिएको थियो गत वर्ष र दायाँ साइडमा भने अझै राजदरबार क्षेत्रको यो दक्षिणतर्फ चाहिँ मेन गेटतर्फ चाहिँ अझै काम हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यता रामसा पथको पनि दृश्य हामी हेर्न सक्छौँ, सर्वोच्च अदालत र कृषि विकास बैङ्कको वरिपरिको क्षेत्र। र यहाँ पनि गत वर्ष नै फुटपाथ निर्माण चाहिँ भइसकेको थियो। र माइती घर मण्डलाबाट अब हामी अगाडि बढ्दैछौँ। र यता माइती घर तिनकुने सडकमा चाहिँ बिजुलीका तारहरू भूमिगत गरिसकेपछि अब चाहिँ फाइनल्ली फुटपाथ निर्माणले चाहिँ तीव्रता पाउनेछ भन्ने चाहिँ हामीलाई लागेको छ। र अलि अगाडि बबर मलमा चाहिँ लिफ्ट सहितको पैदल यात्री आकाशे पुल चाहिँ निर्माण भइरहेको छ र त्यो पनि हेरौँ कस्तो रहेछ काम, कहाँ पुग्यो काम। र हामी यहाँ हेर्न सक्छौँ यसरी बिजुलीका पोलहरू चाहिँ यहाँ लगिसकिएको छ र पाइपहरू देख्न सक्छौँ हामी। र यही स्थान हो जिल्ला अदालत अगाडि, यही हो चाहिँ अब लिफ्ट सहितको आकाशे पुल चाहिँ निर्माण हुन लागेको। र यसरी चाहिँ अहिले खन्ने काम भइरहेको छ। यसरी पाइलिङ गरेर अब पिल्लर फाउन्डेसनको लागि काम अघि बढ्न थालेको पनि जानकारी गराउन चाहन्छौँ। दुईवटा फाउन्डेसन यहाँ बनाइएको छ र उता साइडमा पनि दुईवटा फाउन्डेसन र बिचमा चाहिँ यस्तो खालको चाहिँ अत्याधुनिक नयाँ हिसाबको चाहिँ पैदल यात्री आकाशे पुल बनाइँदैछ। र बिजुली बजार आर्क पुलको दृश्य हामी देख्न सक्छौँ। र यहाँ यो साई औषधि अगाडि चाहिँ यो यसरी फल्चा निर्माण भइसकेको छ गत वर्ष नै र उता साइडमा पनि भइसकेको छ। र बानेश्वरमा पनि ठुलो फल्चा चाहिँ निर्माण हुन लागिरहेको छ, त्यहाँ पनि हेरौँ दृश्य कस्तो छ। र बानेश्वर चोकको चाहिँ यो चोक सुधार गरिसकेपछि यसरी चाहिँ अब बायाँ दायाँ जाने सवारीहरूलाई चाहिँ अलिकति व्यवस्थापन गरिएको छ र हामी देख्न सक्छौँ बानेश्वरको यो आकाशे पुल र यसकै बायाँ साइडमा चाहिँ अहिले चाहिँ नयाँ फल्चा बनाइँदैछ। हेरौँ त्यहाँको काम कस्तो भएको छ। र हामी हेर्न सक्छौँ यसरी टिनले चाहिँ बारेर वरिपरि ठुलै फल्चा चाहिँ यहाँ बनाउन लागि छ र निकै अग्लो पनि देखिएको छ। र यताको फुटपाथ पनि केही वर्ष अगाडि नै सम्पन्न भएको छ र निकै राम्रो देखिएको छ यो क्षेत्र, बानेश्वर क्षेत्र निकै फराकिलो, निकै व्यवस्थापित र पहिलाको तुलनामा निकै राम्रो देखिएको छ। मिन भवनको यातायात व्यवस्था अघि पनि एउटा फल्चा बन्दैछ र उता सिभिल हस्पिटल अगाडि पनि अर्को फल्चा बन्दैछ र अलि अगाडि मिन भवनमै बाबरमलमा जस्तै लिफ्ट सहितको आकाशे पुलको निर्माण पनि अघि बढेको छ। र हामी यहाँ हेर्न सक्छौँ यो फाउन्डेसन, यही फाउन्डेसन हो। यहीँबाट चाहिँ अब बाबरमलको जस्तै यहाँ पनि आकाशे पुल बन्दैछ भन्दै आजको यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ र भविष्यमा काठमाडौं महानगरपालिकाका नयाँ नयाँ प्रोजेक्टहरूका अपडेट पनि देश नेपाल च्यानलमा देखाइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।